हजुर ब्रह्मजीलाई स्वागत छ होइन हाम्रो च्यानलमा। र जुन चाहिँ तपाईँहरूको यस चैतन्य पवनधाम मन्दिरमा एउटा पुराण भव्य रूपमा लगाइयो होइन, यसबारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
आज हरि ओम गजाननं भूतगणदिसेवितं कपीतजम्बुफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। त भगवान भक्त प्रेमी त बदमताम दार्जिलिङ बदमताम लेबोङ बदमताममा आज हाम्रो 1 तारिकदेखि सुरु भएको सप्तपुराण र आजसम्ममा 9 दिन भयो। 9 दिन सप्तपुराणको आज यज्ञ हवनहरू भयो र जति पनि भक्तहरू, सारा भक्तहरू 5000 जस्तो भक्तहरू आउनुभयो। र महायज्ञको यो चाहिँ अब हजुरहरूले ज्ञान योग हो। यो चाहिँ हजुरहरूको जहाँ तक हजुरहरूको शरीरमा आत्मा रहन्छ त्यहाँ तक हजुरहरूको ज्ञान हुन्छ। र यो चाहिँ महाज्ञान योग यस्तो एक घरले गर्नु सक्दैन, सहस्रमा गरेको ज्ञान योग यो सप्तपुराणको आचार्य गुरुहरूले आज बडा राम्रो यो 7 दिन सप्तपुराणको ज्ञानहरू सुनाउनु भयो सारा भक्तहरूलाई शान्तिको निमित्त। यो ज्ञान बिना हामीलाई घर चलाउनु, समाज चलाउनु, सहर चलाउनु हुँदैन र ज्ञान सबसे बडा ठुलो हो। र हजुरहरू आज सबजना भक्तहरू 5000 6000 आइदिनु भयो र महायज्ञ यो सप्तपुराणको पुराण सुन्नुभयो, साथै नै हरिभजनहरू सुन्नुभयो, साथै नै हजुरहरूले यहाँनिर आएको दर्शन पर्सन सबै गरिकन हजुरलाई भगवान्ले आशीर्वाद दिन्छन् देवी देवताहरूले। र बसेको भूमिमा जहाँ तक यसरी देवी देवताहरूको पूजन आचरण ध्यान हामीले भुल्नु हुँदैन। जसरी पहिलाको पुर्खाहरूले गरेर ल्याएको सत्य कर्महरू भुल्नु हुँदैन। हामीले आफ्नो धर्मको रक्षा गर्नुपर्छ। आफ्नो धर्मको रक्षा गरे भगवान्ले पनि हामीलाई रक्षा गर्छ। हामी बसेको जग्गामा आँधीबेरीले मार्दैन, भुइँचलले मार्दैन, भलबाढीले मार्दैन, अकाल मृत्यु हाम्रो हुँदैन हो। र अकाल मृत्युबाट बचाउने चाहिँ भगवान् हो। जहाँ तक नास्तिक छन्, जहाँ सात्विक छैन नास्तिक छ, त्यस्तोमा भगवान्ले नाश गर्दै लान्छ। जहाँ सात्विक छ यसरी भगवान्को हजुर कीर्तन हजुर भजन व्रतबन्धहरू हुँदैछन् त्यहाँ भगवान्ले रक्षा गर्छन्। र यहाँ हाम्रो सब स्वस्थानी माताहरू पनि एक महिनाको व्रतमा आज नै हवनहरू गर्नुभयो। अनि यता सप्तपुराणको पनि आज 7 दिनको आज नै हवनहरू हुनुभयो। र बदमताम भूमिमा सबै सबै भक्तहरूले यसरी भगवान्को ध्यान अनि जप तप मनन गऱ्यो भने भगवान्ले पनि हामीलाई रक्षा गर्नुहुन्छ। र आज सबजना भक्तहरूको यसरी भगवान्माथि श्रद्धा भक्ति मन खुसी भएर सबैजनाले सेवाभाव गर्नुभयो र भगवान्ले सबैलाई रक्षा गरून्। हजुरहरूको घर घरमा शान्ति प्राप्त होस्, हजुरहरूको सन्तानमा शान्ति रहोस्, सबै कुरो राम्रो होस्, ज्ञान बुद्धि भगवान्ले दिएको हजुरहरूको आओस् हो। र यहाँ हाम्रो बदमताम भूमिमा यसरी नै सप्तपुराण हुँदैछन्, भइसक्यो, आज समाप्ति भयो। र अब फेरि महाशिवरात्रि आउँदैछन् फरवरी 21 तारिक हो। र हजुरहरू फेरि कति भक्तहरू आइदिनु होला। र यो बदमताम भूमिको महाकालेश्वर बाबा पवन चैतन्य धाम लेबोङ दार्जिलिङ हो। र यहाँ हाम्रो के छ अलिकति भने दुःखको कुरो, यहाँ हाम्रो मोटर स्ट्यान्डको लागि अलिकति जो सहयोग गर्ने भक्तहरू छन् हो, मोटर स्ट्यान्ड हामीले 3 लाख जस्तोको चाहिएको छ। र जो हजुरहरूको श्रद्धा भक्ति मनले यहाँ श्रद्धा भक्ति चढाउनु भयो भने 3 लाखको चाहिँ मोटर स्ट्यान्ड बनाउनु पर्नेछ। हो, 70 फुटको लम्बाइ 50 फुटको चौडा गरेर हामीले मोटर स्ट्यान्ड बनाउन सक्यौँ भने यसरी महामहायज्ञहरू हुँदा महान महान भक्तहरू आउँछन्। यहाँ यसरी हामीले गाडीको मोटर स्ट्यान्ड चाहिँ हजुरहरूले सहयोग गरिदिनु भयो भने यहाँ सबैलाई सुविस्ता हुन्छन्। हजुरहरूको कति गाडीहरू आयो, आज पनि माथि पुरा सबै गाडी आउनु सकेन, कति तलै सडकभरि राख्नुभयो। त हजुरहरूको श्रद्धा भक्ति मनले यो मानव जीवन हुँदाखेरि यसरी सबै कुरो गरिराखिदिनु भयो भने, सबै सुविस्ता गरिराख्नु भयो भने हजुरहरूलाई पनि भगवान्ले रक्षा गर्नुहुन्छ हो। र आजको बहुत बढी भयो है। अहिले भर्खर भर्खर भक्तहरू टिकाहरू लगाइकन आशीर्वाद लिकन अहिले भर्खर भर्खर भक्तहरू छुट्नु हुँदैछन्। र हजुरहरू फेरि अब शिवरात्रि 21 तारिक फरवरी छन्, हजुरहरू फेरि सबैजना आइदिनु होला। यति भन्दै नै हजुरहरूलाई भगवान्ले शान्ति दियोस्, राम्रो होस्, भगवान्ले रक्षा गरोस्। हरिओम शान्ति शान्ति शान्ति।
मेरो नाम उजेश ताङ हो, म तकभर टी स्टेट लाप्चे बस्ती थर्ड डिभिजनबाट आएको। अनि विशेष गरी यो पूजामा मैले धेरै अगाडिदेखि सुनेको थिएँ यहाँ पूजा हुन्छ भनेको है। अनि यस वर्ष पनि म मेरो साथीहरूसँग लिएर, मेरो मामा माइजू सबैजना लिएर हामी आयौँ। यहाँ आएर यस्तो खालके गर्व फिल भयो कि यतिको चाहिँ पूजा चाहिँ अहिलेसम्म गरेको मैले देखेको छैन। मेरो गाउँमा पनि गर्छ, मेरो गाउँमा पनि 200-300 वर्ष भरे पूजा गरेको, एकादशी भयो, शिवरात्रि भयो, अनेक प्रकारको पूजा गर्छ। यतिको ठुलो चाहिँ अहिलेसम्म मैले देखेको छैन है। अझै यसलाई अझै योभन्दा राम्रो गरोस्। हामी कुनै पनि सहायता चाहियो भने, कुनै पनि केही कुराको सहायता, आर्थिक सामाजिक कुनै पनि सहायता चाहियो भने हामी यसमा तत्पर रहनेछौँ। अनि भविष्यमा पनि यस्तो राम्रो राम्रो पूजाहरू होस् भन्ने कामना साथै तपाईँहरू सबै कमिटी दाजुभाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त यो हाम्रो पृथ्वीमा चाहिँ बेसी पाप भएर कस्तो कसो यो डरलाग्दो भाइरसहरू भयो, अहिले सुन्नुभएको छ कोरोना भाइरस भन्ने, थुप्रो थुप्रो यस्तो भाइरसहरूले मान्छेहरू यति साह्रो बितिसक्यो, यति साह्रो खसिसक्यो, मरिसक्यो है। र कुनै प्रकारको सत्य छैन, कुनै प्रकारको मानवता छैन, कुनै प्रकारको सेवा छैन, निस्वार्थ सेवा छैन, सबै स्वार्थको भावनामा हिँड्छ, सबै पैसाको लालचमा हिँड्छ, नराम्रो राम्रो कुरोतिर हिँड्छ है। यो कुरोमा चाहिँ हामी सबै एकजुट भएर गर्नुपर्छ। सबै कुरा अगाडि लिएर हामी यो हिन्दू मात्रै नभएर अरू जातिहरूलाई पनि यस कुरामा संलग्न गराउनुपर्छ। इसाई होस्, साई होस्, कुनै पनि प्रकारको संस्थालाई हामीले अगाडि बढाउनुपर्छ, एकजुट बनाउनुपर्छ भन्ने मेरो यो आह्वान छ। जहिले पनि म आह्वान चाहिँ यही गर्छु सबैलाई।
बदमताम अनि निकटवर्ती अञ्चलहरूको धेरै मान्छेहरू एकजुट भएर पूजा गर्दैछ। एकदमै राम्रो लाग्यो, मनको शान्ति हुन्छ। अनि we look forward to having many more similar programs in future. सबजनालाई धेरै धेरै धन्यवाद।
हाम्रै यो मन्दिरको आयोजनामा महाशिव पुराण राखेका थियौँ र प्रत्येकपल्ट नै महाशिव पुराण किन राख्ने, प्रत्येक देवी देवता भगवानहरूको राखौँ भन्ने सबैले सरसल्लाह लिए पश्चात हामीले यसपालि श्रीमद् भगवद् गीता पुराण राख्ने जमर्को गऱ्यौँ। र यसमा हामीहरूको ठुलो ध्येय चाहिँ यही हो, यो 21औँ शताब्दीमा हाम्रा विशेष युवा युवतीहरू, विशेष स्टुडेन्ट्सहरू कता कता भौतारिरहेका छन्। विशेष हामीले चाहिँ गत वर्ष अलिक ढिलो राखेका हुनाले कतिपय विद्यार्थीहरूले भाग लिन पाएनन् भनेर हामीहरूले उहाँहरूको यो विन्टर भ्याकेसनमा नै गरौँ भने, तर अफसोसको कुरा जति हामीले चिताएका थियौँ त्यति विद्यार्थीहरू उपस्थित भएनन् अनि जति पनि भए उनीहरूले आध्यात्मिकपट्टि ध्यानै दिएनन्। दुःखको कुरो यो छ र हाम्रो ध्येय यही हो। र आजको युवा पिँढीलाई चाहिँ हामीले आध्यात्मिक क्षेत्रमा कसरी लानुपर्ने हो र मैले पहिले पनि भनेको हो, बुकिस नलेज अथवा किताबी ज्ञान मात्रै भएर पनि हुँदैन, हामीहरूले आध्यात्मिक ज्ञान हासिल गर्नै पर्छ। र प्रत्येक आमाबाउले अथवा गार्जेनहरूले पनि आफ्ना नानीहरूलाई यही कुरा सिकाउनुपर्छ अथवा यसरी पुराणहरू, भजन आदि, सत्सङ्ग मन्दिरतिर जाने उनीहरूलाई बानी बसाल्नुपर्छ। आजका नानीहरू टिभीभन्दा पनि बेसी उनीहरू मोबाइलमा व्यस्त रहन्छन् अनि राति आधा रातसम्म उनीहरू मोबाइलसम्म नै खेलिरहेको हुन्छन्, उनीहरूलाई पाठ्य पुस्तकको केही ध्यानै हुँदैनन्। र हाम्रो विशेष जमर्को बदमताम शिव मन्दिर पनि भनिन्छ यसलाई र यसको अब नाम श्री महाकालेश्वर बाबा चैतन्य पावन धाम हो। कतिले यसलाई बदमताम शिव मन्दिर भनेर चिन्छ। र हाम्रो विशेष जमर्को यही नै हो, कसरी हामीहरूले हाम्रो नानीहरूलाई, हाम्रा बालबनिता वृद्धाहरूलाई पनि कसरी हामीले यो परमात्माको अथवा भगवानको यो सन्देशहरू दिनु अनि सोही मुताबिक घरमा हाम्रो कसरी कुन प्रकारको संस्कार राख्नुपर्ने हो त्यो विषयमा हामीले जानकारी दिन चाहन्छौँ र हामी सबै नै यसप्रति लागि नै परेका छौँ र भविष्यमा महाकालेश्वर बाबाले निश्चय नै हामीलाई आशीर्वाद दिनुहुनेछ। अनि आगामी सालहरूमा पनि हामीले यस्तै महत् कार्यहरू गर्ने जमर्को कसेका छौँ। बानसबेग चिया बगान, सिङ्ला चिया बगान, फुपसिरिङ चिया बगान, ग्लेनबन चिया बगान, गिङ चिया बगान अनि यता महाशक्ति धामका गुरुवर अनि रङ्गनेट कमानका खान्दङमा उहाँहरू आउनुभएका थिए र स्थानीय भक्तहरूको त के भनौँ, उहाँहरू त दैनिक रूपमा नै ठुलो रूपमा भेला हुन्थे र कतिपय श्रद्धालुहरूले पनि यो महत् कार्यलाई सफल बनाउनको निम्ति भण्डाराहरूको बन्दोबस्त गरिदिनु भएको थियो र अझै कतिजना भण्डारा दिनेहरूले दिनु पाएनन्, उहाँहरूले नगद पैसा नै दिनुभयो र यसरी नै हामीले अझ यो बदमतामलाई अनि यो भ्याली भनौँ अथवा सम्पूर्ण दार्जिलिङ विश्वलाई नै शान्ति होस् भन्ने हेतुले यो यस्तो कार्यहरू गरिरहेका छौँ।